नमस्कार सम्पूर्णमा, लोकसवाल च्यानलमा यहाँहरूलाई स्वागत छ। विगत केही दिनदेखि स्वास्थ्यमा आएको समस्याका कारण ग्रामीण लघुवित्त वित्तीय संस्थाको भिडियो प्रस्तुत गर्न सकिरहेका थिएनौँ। आज केही स्वास्थ्यमा आएको सुधारसँगै आजबाट भिडियो प्रस्तुत गर्न गइरहेका छौँ। धेरै साथीहरूले छिटोभन्दा छिटो भिडियो राखिदिनु हुन र लगातार भिडियो प्रस्तुत गर्न भन्नुभएको छ, तर त्यसका लागि चाहिँ हामी असमर्थ छौँ। तर आगामी दिनमा त्यसको पनि व्यवस्था गर्न खोज्नेछौँ, किनकि हामीले पनि यस ग्रामीण लघुवित्त वित्तीय संस्थाको पुस्तक नआइसकेको र विभिन्न सामाजिक सञ्जाल तथा विभिन्न माध्यमहरूबाट खोजी गरी नोट तयार गर्नुपर्ने भएकाले हामीलाई पनि केही समय लाग्ने गर्दछ। त्यसैले लगातार सम्पूर्ण टपिकको दिन टपिक वाइज भिडियो आउन समय लाग्नेछ, त्यसलाई बुझिदिनुहुनेछ भन्ने विश्वास गरेको छु। र आजको बसाइमा हामीले नेपालमा पर्यटन उद्योगको विकास र सम्भावना ग्रामीण लघुवित्त वित्तीय संस्थाको लेभल 3 र लेभल 4 अर्थात् तह 3 र तह 4 मा को प्रथम पत्र अन्तर्गतको दशौं नम्बर टपिकको विषय लिएर उपस्थित भएका छौँ। सुरु गरौँ है त। नेपालमा पर्यटन उद्योगको विकास र सम्भावना। सामान्यतया पर्यटन भन्नाले एक ठाउँबाट अर्को ठाउँको भ्रमणमा सहायता गर्ने कार्यलाई जनाउँदछ। विश्व पर्यटन सङ्गठन UNWTO को परिभाषा अनुसार आफ्नो नियमित वासस्थानबाट बिदा मनाउने, व्यापार गर्ने वा त्यस्तै अन्य कुनै उद्देश्यले 24 घण्टाभन्दा बढी समय र लगातारको एक वर्षभन्दा कम समय बाहिर बिताउन निस्कने व्यक्तिलाई पर्यटक भनिन्छ। यस्ता पर्यटकहरूलाई सशुल्क घुमाउने, आवासको व्यवस्था गर्ने, यातायात मिलाउने, दृश्य अवलोकन गराउने आदि कार्य गर्ने क्षेत्रलाई पर्यटन भनिन्छ। यस्तो व्यवसायलाई पर्यटन व्यवसाय वा पर्यटन उद्योग भनिन्छ। प्राचीन समयमा रोमन रिपब्लिककै समयदेखि ठुला भवनहरू हेर्न, कलाकौशलको मजा लिन, नयाँ भाषा सिक्न, नयाँ संस्कृतिको अनुभव लिन र विभिन्न प्रकारका स्वादिष्ट खानाहरूको स्वाद लिन सम्पन्न मानिसहरू आफ्नो घरबाट टाढाका ठाउँहरूमा जानका लागि निस्कन्थे। यसै क्रममा पर्यटन भन्ने शब्द सन् 1772मा र पर्यटक भन्ने शब्द सन् 1772मा र पर्यटन भन्ने शब्द सन् 1811मा प्रयोग भएका हुन्। फुर्सदको समयमा पर्यटकका रूपमा बाहिरी वातावरणमा बिताउने प्रचलन बेलायत लगायत पश्चिमी देशहरूमा औद्योगिक क्रान्तिपछि सुरु भएको हो र यसैको क्रम बढ्दै गएर पर्यटन एउटा विशाल उद्योगको रूपमा विकसित हुन गएको हो। थमस कुक्सले ट्राभल एजेन्सी मार्फत समूहगत रूपमा पाहुनाहरूलाई घुमाउन थालेपछि यो व्यावसायिक रूपमा विकसित हुन थालेको हो। इन्डोनेसियाको Bali, Colombia, Brazil, Cuba, Malaysia, Thailand, Australia लगायतका ठाउँमा हिउँद तथा ग्रीष्म दुवै ऋतुमा उच्च भ्रमण गरिने स्थानमा पर्दछन्। विश्वका 10 विश्व सम्पदा सूचीमा परेको सम्पदा नेपालहरूमा हुनु, संसारको सबैभन्दा अग्लो हिमशिखर सगरमाथा लगायतका 8वटा 8000 मिटरभन्दा माथिका हिमाल हुनु, उत्कृष्ट पदयात्रामा पर्ने अन्नपूर्ण हिमश्रृङ्खलाका साथै तराईका फाँट र घना जङ्गल हुनु, भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीका साथै पशुपतिनाथ, मुक्तिनाथ, दामोदर कुण्ड लगायतका धार्मिक स्थल हुनु, पर्वतारोहण, पदयात्रा, र्याफ्टिङ, जङ्गल सफारी लगायतका साहसिक गतिविधिका लागि उपयुक्त वातावरण हुनु, प्याराग्लाइडिङ, अल्ट्रालाइट र जिपलाइन लगायतका नरम साहसिक गतिविधिको अन्तर्राष्ट्रिय सङ्गम स्थल हुनु, अनुपम धरातलीय जैविक सांस्कृतिक विविधताको खानी हुनु, नेपालीहरूको जस्तै दुःखमा पनि हाँसिरहने अनुहार, अतिथिलाई संस्कार गर्ने बानी र संस्कार हुनु, अरबभन्दा पनि बढी जनसङ्ख्या भएका दुई छिमेकी राष्ट्र चीन र भारतको बिचमा अवस्थित हुनु आदि कारणले नेपालमा पर्यटन विकासको प्रचुर सम्भावना भएको कुरामा दुई मत छैन। के हुन् त सम्भावना? पर्यटन उद्योगमा देखिएका वर्तमान सम्भावनाहरू के के छन् त? अब हामी प्रस्तुत गर्नेछौँ। सुरु गरौँ है त। नेपालको पर्यटन उद्योगमा देखिएका सम्भावनाहरू। 1. अद्वितीय पर्यटकीय क्षेत्रको विद्यमानता। 2. पर्यटकीय क्षेत्रमा पूर्वाधार विकास बढ्दै जानु। 3. छिमेकी मुलुक चीन तथा भारतबाट ठूलो सङ्ख्यामा पर्यटक आउन सक्ने सम्भावना। 4. पर्यटन क्षेत्रमा निजी लगानीमा वृद्धि। 5. शान्ति सुरक्षाको अवस्था सुधार हुँदै गएको। 6. स्थानीय तहबाट पर्यटकीय उत्पादनमा जोड दिने सम्भावना रहेको। 7. आम नागरिकमा बढ्दो आन्तरिक पर्यटन प्रवृत्ति। 8. गैर आवासीय नेपालीको सक्रियता। 9. अन्य मुलुकहरूसँग हवाई सेवामा वृद्धि। 10. पर्यटन क्षेत्रको विकास र विस्तारका लागि विभिन्न देशहरूबीच समझदारी पत्रमा हस्ताक्षर। 11. सामाजिक सांस्कृतिक सम्पदाको प्रचुरता। 12. साहसिक पर्यटनको अत्याधिक सम्भावना। 13. भूकम्पपछिको पुनर्निर्माण तथा नवनिर्माण। 14. विदेशी पर्यटकहरूले नेपालप्रति देखाएको माया र सम्मान। 15. अन्तर्राष्ट्रिय संस्थाहरूद्वारा विश्वमा भ्रमण गर्नै पर्ने स्थानहरूको सूचीमा नेपालका पर्यटकीय गन्तव्य समावेश हुँदै जानु। यसरी नेपालमा पर्यटन क्षेत्रको विकास र सम्भावना रहेको देख्न सकिन्छ। स्वास्थ्यमा पूर्ण रूपमा सुधार आइसके पश्चात थप भिडियोहरू प्रस्तुत गर्नेछौँ। हामीले आशा गरौँ दिनौँ जसो एक दुईटा भिडियोहरू आउनेछन्। कृपया प्रतीक्षा गरिदिनुहोला। यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँ सम्पूर्णलाई धन्यवाद। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। आगामी थप भिडियोहरूका लिएर हामी उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। हस्त, धन्यवाद।